नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाई समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छु। यहाँहरू समक्ष जसरी सरकारले लकडाउन गरे लगत्तै विभिन्न ठाउँमा विभिन्न किसिमका घटनाहरूको यहाँहरूले समाचार हेरि नै रहनु भएको छ। एउटा लाज लाग्दैन, यस्तो अवस्था छ। बाहिर त मान्छे हेर्नु भएको छ नि, मान्छे निस्किन सुद्धा दिएको छैन, एउटा चक्लेट किन्न दिएको छैन, यत्रो मान्छे ल्याएर गर्ने लाज लागेन भन्नुहोस् त। रोग लाग्यो भने गर्छ उपचार भन्नुहोस् त, गर्छ? जाऊ कि होइन, पहिला यहाँ बोलाउनुहोस्, यहाँ बोलाउनुहोस्, म भन्छु, अनि बल्ल जाने। को सम्बन्धित एकजना व्यक्ति बोलाउनुहोस्। यो जिम्मेवार लिनु पर्यो नि त, एउटा बिरामी भयो भने के गर्ने? किन बोला आजको दिन यहाँ, किन बोलाएको के हो हजुरहरूलाई भन्नुहोस् त। यो आज आउने मन थियो, भोलि हेर्नुहोस्, नत्र रोग लाग्यो भने फेरि उसले गर्नुपर्छ। त्यही भएर
सब कोठामा बसेको
गर्ने मन त थिएन नि है।
नाइकेले पनि कोठामा सबै भित्र बस्छ, बाहिर ननिस्क्यो भनेको थिएँ।
त्यही त, अब यो अवस्थामा
सबै फिर्ता पठायो। अनि पछि फेरि साउले बोलाएपछि हामी त के गर्ने, बोक्नु नआएपछि त्यत्रो दिन त त्योभन्दा कोठामा ताला लगाइदिएछ भने कहाँ जाने भन्नु आइहाल्छ नि त काम गर्ने मान्छे।
डर भयो है, अब रुममा ताला लगाइदिएपछि भगाउला भन्ने भयो।
लगाइदिन्छन्, काममा नआएपछि ताला लगाइदिन्छन्।
ए ताला लगाइदिएछन्, काममा नआउनेको ताला पनि लगाइदिएछन्। जबरजस्ती छ यहाँ, जबरजस्ती आउनु पर्यो। अब यसको जिम्मेवार त लिनु पर्यो नि त। कोही एउटा बिरामी भयो भने के गर्ने होइन?
अनि भट्टामा चोट लागेर भएको त औषधि उपचार हेर्दैन भनेपछि हामीले शरीरबाट उब्जिएको रोगले कसले हेर्छ हामीलाई? त्यही त। अनि हाम्रो शरीरबाट उब्जिएको रोग भन्छ, अनि हेर्दैन साउले, कहाँ हेर्छ? पोहोर इँटा राख्ने भट्टामा चोट लागेको त कहाँ हेरेको छ? औषधि पानी उपचार कोही केही पनि हेरेको छैन भने।
यति नजिक नजिक यस्तो छ, हेर्नुहोस् त, सबै एउटाले एउटालाई छुनु त हुन्न, अहिले छुनुहुन्न। कोसँग छ, उहाँसँग छ, उहाँसँग, मसँग होला, कोसँग होला, रोग त कोसँग छ नि, झ्याप्पै सर्छ। हजुरहरूले पनि राम्रोसँग घरमा साबुन ल्याउने, डिटोल ल्याउने, राम्रोसँग धुने, गएर सरसफाइ एकदम ध्यान दिनुपर्छ है। यो ख्याल गर्नु होला गएर है। थाहा पाउनु भएको छ होइन? त्यस्तो नगर्नु होला। हेर्नुहोस्, लापरवाही, साना साना बच्चा होलान्, गाह्रो अवस्था छ। खै कहाँ हुनुहुन्छ? कता बोलाउनु भएन, कहाँ जानुभयो? अहिले त लुक्दैछन् ल, हेर्नुहोस् त, आफै भन्नुहोस्। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ, मेरो पनि मास्कमा छु म। यहाँ यति धेरै पीडामा हुनुहुन्छ, म पनि ज्यानको बाजी लगाएर आएको छु। मलाई पनि डर छ रोग लाग्छ कि भन्ने, तर यति धेरै जनमाझलाई रोग लागेर उहाँहरूको मृत्यु हुन्छ भने म पनि मर्न तयार छु भनेर उहाँहरूका रोकथामका लागि म यहाँ आएको छु। यस इट्टा भट्टाका सञ्चालकले उहाँहरू काममा नआएपछि ताला लगाइदिने रुममा गर्ने प्रविधि भएपछि बाध्य भएर आएका हौँ भन्ने उहाँहरूको पीडा छ। बिचरा मजदुरी गरेर खाने व्यक्तिहरू रात दिन यहाँ खटिनुहुन्छ, उहाँहरूलाई के थाहा कोरोना भनेको के हो। विश्वमा फैलिरहेको यो महामारीले आज सरकार नै तहस नहस भएको अवस्था छ भने विश्व पनि तहस नहस भएको अवस्था छ। यही समयमा म पनि मास्क, हेलमेट र चस्मा लगाएर यहाँसम्म आएको छु। यी पीडामा परेका व्यक्तिहरूलाई उद्धार गर्ने मेरो चाहना हो। म उहाँहरूलाई कुनै पनि हालतमा केही होस् भन्ने चाहन्न र यो इन्फर्मेसन केही नजिकका व्यक्तिले गरिसकेपछि म यहाँ आएको हुँ। एकजना व्यक्तिलाई पनि भोलिको दिनमा तलमाथि भएमा यस इट्टा भट्टाका सञ्चालकले बेहोर्नुपर्छ। उहाँहरूको पनि जीवन हो, उहाँहरू पनि नेपाली हो, यस देशमा अधिकार छ, बाँच्ने अधिकार छ। भोलि कोरोनाले एकजनालाई मात्र भेट्यो भने हेर्नुहोस् त, यति धेरै जनमाझ हुनुहुन्छ, बिचरा पीडा छ, बाध्य भएर यहाँ आउनुभएको छ। यस्तो बाध्य बनाउनु के जायज हो त? अवश्य पनि दर्शकबिन, मैले यहाँहरूलाई देखाएँ यहाँको अवस्था। साना साना बच्चा बोकेर आउनु भएको छ, गाउँ गाउँको हुनुहुन्छ होला, प्रत्येक जिल्ला जिल्लाबाट यहाँ केही गर्न भनेर आउनु भएको छ, तर भने अहिले कोरोनाको मारामारी भइरहेको अवस्थामा सरकारले लकडाउन गरेको बेलामा इट्टा भट्टा चलाउने भनेको कस्तो निर्दयी व्यक्ति हो जसले यति धेरैजनाको जीवनसँग खेलबाड गरेर आफ्नो कालो बजारी सुरु गरेका छन्। अवश्य पनि हामी कुराकानी गर्नेछौँ। यहाँको यो अवस्था देख्दा मलाई दुःख लागेको छ, चिन्ता लागेको छ। तेल पनि हामी राख्नेछौँ। एक एकजनाले भनिदिनु होला है। हजुरको नाम भन्नुहोस् त।
हजुर, मेरो खरमाली बाठा, रोल्पा,
घर कहाँ हजुर? रोल्पाबाट आउनु भएको छ है। उमेर कति भयो?
40।
40 है। हजुरको?
भीमा मोहना, रोल्पा।
भीमा के? कहाँ हो घर? ए हजुरको
वीरेन्द्र राउत, रोल्पा।
कहाँ घर हजुर? यस्तो रोग लागिरहेछ, डर त लागेको छ होला हजुरहरूलाई पनि है, बाध्यताले।
डर लागेको छ नि।
हजुरको
बलसिंह सुनार, दाङ जिल्लाबाट।
कहाँ हजुर घर? दाङ है। कतिको डर लागिरहेछ यसरी काम गर्नु परिरहेछ, रोग महामारी फैलिरहेछ, डर लागेको छ होला?
डर त लागेको छ सर, के गर्नु।
मन छैन है यसरी बाध्य भएर रोगसँग लडेर काम गर्नु होइन? अवश्य पनि। हजुरको शुभ नाम?
बिना तामाङ, दाङ।
कहाँ घर हजुर? हजुरको
कुमार,
कहाँ हजुर? दाङ। कति वर्ष हुनुभयो? मन छैन है, आज बाध्य भएर आउनु पर्यो। अवश्य पनि। खै त साउजी हुनुहुन्न यहाँ?
अहिले आइपुग्नु भएको।
ए हजुरको नाम भनिदिनुहोस् त।
गीता, दाङ।
कहाँ घर हजुर? दाङ हो। हजुरको?
मेरो नाम जगन्नाथ थपलिया, मेरो घर चाहिँ बारा जिल्ला पर्यो।
बाह्र है।
हजुर,
काम गर्ने मन छैन होला। कति उमेर भयो हजुर?
अब उमेर त 60-62 वर्ष।
60 भयो। कोरोनाले म्याक्सिमम् तपाईँहरूको उमेरका व्यक्तिहरूलाई भेटाइरहेछ है, 50देखि माथि। यहाँ कति नानुको नाम के हो?
लक्ष्मी
कति उमेर भयो? 20 वर्ष। हजुर। काम गर्ने मन छैन होला है। यस्तो अवस्थामा काम गरिरहनु भएको छ, डर लागेको छैन?
लाग्छ।
लागिरहेछ है। कोरोना मलाई पनि लाग्ला भन्ने। हेर्नुहोस् त, यति नजिक नजिक हुनुहुन्छ है। हजुरको नाम भयो?
टिकाराम रोका, रोल्पा।
कहाँ घर हजुर? कति भयो काम गरेको?
यहाँ काम गर्न लागेको 2-3 महिना भयो।
आजको दिन पनि गरिरहनु भएको छ, सरकारले लकडाउन भनेको छ, तपाईँले कुरा गर्नु भएन
आजदेखि गरिरहेको छु। अब किन सबैसँग सबैले जाउ भएछ, आउनु पऱ्यो, के गर्ने,
साउजीसँग?
काममा नआउनु भने नि पठाल्छन्, के गर्नु।
बाध्य नाम भने पनि है बाध्य हुनुहुन्छ।
नआउन भनेको कोठामा बस्यो भने जाऊ भन्छन्, आउनै पऱ्यो काममा।
आउने इच्छा होइन, यस्तो भइरहेछ है।
आउने इच्छा छैन त कोठामा बसे ठिम्बो हट, अब जाऊ काममा काम गर्नु जाऊ भनेपछि आउनै पर्यो।
जाउ हुन्छ के हुन्छ भनेर।
हजुरको शुभ नाम
रूपसिंह।
के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, तपाईँहरूलाई बाध्य बनाएर यहाँ ल्याइयो है, सबै बाध्यतामा आउनु भएको छ है। दर्शक पनि हेर्न सक्नुहुन्छ उहाँहरूको गुनासो। अवश्य पनि हामीले यहाँहरूलाई यहाँको दृश्य देखायौँ। दुःख लागेको छ, यति धेरै जनाको जीवन तहस नहस हुन सक्ने अवस्था छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, जस्तो विदेशी मुलुकहरूमा धेरैजनाको मृत्यु भइरहेको अवस्था छ भने यहाँ एउटै फ्याक्ट्रीमा यति धेरैजना काम गरिरहनु भएको छ भने के होला त? उहाँहरूको जीवन के सुरक्षित छ त? इट्टा बनाई इट्टा फट्टा कम्पनीमा हुनुहुन्छ, सरसफाइ यति धेरै ध्यान दिने भनिरहेको छ सरकारले भने अब के होला त? सरसफाइमा हुनुहुन्छ त उहाँ? रोग झन् छिटो यस्ता व्यक्तिहरूलाई लाग्ने अवस्था छ भने जीवन र मरणको खेलमा उहाँहरू खेलिरहनु भएको छ, तर उहाँहरूलाई नै थाहा छैन म के गरिरहेको छु भन्ने कुरा। अवश्य दर्शकबिन, यहाँहरू समक्षको यो दुःखद भिडियो मैले यहाँ इट्टा भट्टा कम्पनी सतुङ्गल नजिकै रहेको यो इट्टा भट्टा कम्पनीबाट यहाँहरूलाई निरन्तर यो रिपोर्टिङ पेश गरिरहेको छु। हिरा सतुङ्गलमा रहेको यो हिरा इट्टा भट्टा कम्पनीबाट तपाईहरुलाई रिपोर्टिङ गरिरहेको छु। मलाई पनि डर त लागिरहेको छ, तर यति धेरैजनाको जीवन यसरी बर्बाद भएको मैले हेर्न सकेन र म यहाँ आएको छु। मलाई साँच्चीकै भन्नुपर्दा डर छैन, म एक्लै आएको छु क्यामेरा बोकेर। हाम्रो स्टुडियोमा धेरैजना हुनुहुन्थेन, तर पनि मलाई डर लाग्यो यी व्यक्तिहरू सुरक्षित छैनन् भनेर म क्यामेरा बोकेर जीव ज्यानको बाजी लगाएर यस्तो सुनसान समयमा पनि म एक्लै यहाँ आएको हुँ। अहिलेसम्मको यहाँको अवस्था देख्दा निकै दुःख लागेको छ कि साँच्चीकै यो अवस्थाका व्यक्तिहरू हेर्न सक्नुहुन्छ, माया लागेर आयो अनि मात्रै म यहाँ आएको हुँ। दर्शकबिन, उहाँहरूलाई पनि इच्छा थिएन काम गर्न, तर यो पापी पेटले गर्दा घाँस बाँस यहीँ दिएको हुँदा ताला लगाइदिने प्रवृत्ति भएको हुँदा उहाँहरू बाध्य भएर आएको हुँ भन्नुहुन्छ। जीवन बाँच्न त हामीलाई पनि रहर छ नि, तर बाध्य भएर आएका छौँ। अहिलेको जीवन र पछिको के हो भन्ने कुरामा हामी अल्झिरहेका छौँ भन्नुभएको छ। दर्शकबिन, यहाँहरूलाई मैले यहाँबाट रिपोर्टिङ गरेको छु। हिरा यो इट्टाफाट्टा कम्पनीबाट मैले रिपोर्टिङ गरेको छु। साथै यहाँहरूले हेर्न सक्नुहुन्छ, म आजको अवस्थामा म एक्लो छु र एक्लै आएको छु, किनभने यत्रो जनमासको जीवन म बर्बाद हुन दिँदैन, त्यसैले म यहाँ आएको हुँ। र धेरै मेरा साथीहरूलाई डर भयो कि कोरोना लाग्छ जाने होइन भन्नुभयो। मैले धेरैलाई भने, तर पनि मलाई कोरोना लागे पनि मलाई लागोस्, तर यति धेरैजनालाई नलागोस्। तर यसै लकडाउनको समयमा सरकारले यो कसैका लागि गरेको होइन, हामी सम्पूर्ण नेपाली लगायत नेपाल बचाउनका लागि सरकारले गरेको निर्णयलाई हामी सबै नागरिकको हैसियतले यस सरकारको नियमलाई पालना गरौँ। तर भने हामी कता कता नियम पालना गर्नुको साटो नियमको उल्लङ्घन गरिरहेछौँ। सरकार तैँले के गर्छस् आइज म गर्दै जान्छु भन्ने खालका प्रवृत्ति भइरहेको जस्तो स्पष्ट देखिरहेको छ। यो उदाहरण नभएर यथार्थ हामीले तपाईलाई यसभन्दा अगाडिको रिपोर्टमा देखाइसकेका छौँ। सतुङ्गलमा चलिरहेको इट्टा भट्टा कम्पनीमा हजारौं मानिसलाई लिएर काम सञ्चालन भइरहेको थियो। त्यहाँ हामी पुगे लगतै धेरै खोज्ने प्रयास गर्यौं यस इट्टा भट्टाका सञ्चालकलाई, तर कोही आएन। हामीले प्रहरी बोलायौं, प्रहरी पनि आधा घण्टापछि बल्ल बल्ल आइपुग्यो। प्रहरी आए लगतै यहाँका जनमासको गुनासो, हामीलाई काम गर्ने मन थिएन, लकडाउन भनिरहेको छ सरकारले, रोगले च्यापिरहेको छ, कोरोना भाइरस विश्वभरि फैलिरहेको छ, हामीलाई पनि थाहा छ। यो कोरोना भाइरस हामीलाई पनि लाग्यो भने हाम्रो जीवन पनि जोखिममा पर्न सक्छ, हामीलाई थाहा थियो। हामी घरमा बसिरहेका थियौँ, हामीलाई यदि काममा नगए तपाईहरूका रुममा ताला लगाइदिन्छौँ भन्दै ठेकेदारले ताला लगाइदिने खालको प्रवृत्ति भएपछि हामी बाध्य भएर यहाँ आएका हौँ भनिरहेका थिए। यहाँहरूको माग पनि प्रहरीलाई बोलाएर यस इट्टाभट्टाका सञ्चालकलाई कानुनी कारबाही गराउनुपर्छ भन्ने मान्यता थियो। तर हामीले प्रहरी बोलायौँ, आधा घण्टापछि प्रहरी आइपुगिसकेपछि हामीले यहाँका सबै जिम्मेवारी प्रहरीसँगको कुराकानीमा जोडेका छौँ। राख्नुभयो नम्बर है?
राख्नुभयो?
नम्बर त राख्यो, अब सेभ यो
सही साहब भनेर गर्नु न, यहाँको सही साहब भनेर है, सरको नाममा। मेरो पनि राख्नुहोस्, त्यस्तो त्यो दिएन।
उता सरको पनि राख्नु, मेरो पनि राख्नु, दुवैजनाको राख्नु। समस्या भयो भने हामी दुईजनालाई कल गर्नुभयो हुन्छ। मैले तपाईँहरूको नम्बर त्यहाँ तपाईँहरूले गर्नुभएको कुरा म त्यहाँ इन्टरकम राखिदिन्छु।
होइन हौ।
सरको भयो, सही साहबले यति भन्नुभयो। अब यतिसम्म गरिदिइसकेपछि तपाईँहरूले अघि गुनासो गर्नुभएको थियो, यो चाहिँ हुँदैन है। भयो भने तुरन्त त्यो जेल जानुपर्ने अवस्था हुन्छ।
98 40 854
9840 854 200 00 यो सेभ गर्नु होला, कुशलभ केसी मेगा टेलिभिजन गरेर गर्नुहोस्।
2।
सही साहब र मलाई फोन गर्नुभयो भने भइहाल्छ है।
यो चाहिँ उहाँले सेभ गर्नुहुन्छ। मैले त नम्बरबाट।
यस्तो अब यसरी नजिक नहुनु होला, त्यो मोबाइल पनि हातले दिने होइन है, यो ध्यान दिनु होला।
धेरै कुरा ध्यान दिनुपर्छ है।
अहिले धेरै साबुनहरू डिटोलहरू ल्याउनुहोस्, मजाले नुहाएर बस्नु होला अबदेखि है, सरसफाइ गर्नुहोस्। फेरि हेर्नु मजाक होइन, बाहिर यस्तै मजाक गर्नाले धेरैको ज्यान गइसकेको छ है त। हस् नमस्ते है, नमस्ते नमस्ते, हस् हस्।
ल छुट्यो सर। हजुर नम्बर कति छ?
त्यो भिडियो पनि सम्भव भएन किनभने म एक्लै थिएँ। यहाँले यो अडियो सुन्न सक्नुहुन्छ। सही साहबको नम्बर शुद्ध हामीले यहाँका मजदुरहरूलाई दियौँ र हाम्रो नम्बर पनि दिएका छौँ। भोलिबाट यदि यस्तै खालको प्रविधि भएमा साँच्चीकै हामीलाई फोन गर्नुहोस्, तुरुन्तै हामी पुग्छौँ र हामी पुग्छौँ। दर्शकबिन, यहाँले सुनिसक्नु भएको छ सबै कुरा। अवश्य पनि यो सम्पूर्ण कुराहरू जिम्मा लगाएर हामी त्यहाँबाट निस्क्यौँ। अवश्य पनि अब प्रहरीले पनि यहाँको कर्तव्य अवश्य निभाउनेछ। सम्बन्धित सम्बन्धित निकायले अवश्य यसतर्फ ध्यान दिनेछ। विभिन्न ठाउँमा यस्ता खालका गतिविधि भइरहेका छन् भने तुरुन्त रोक्नुहोस्, होइन भने सरकारले लगाएको नियमलाई उल्लङ्घन गर्दा के हुन्छ यहाँहरूले बुझ्नु भएको छ। भोलि अन्य देश जस्तो कोरोना भाइरसको दलदलमा हाम्रो देश पनि पर्न सक्छ। त्यसैले सक्दो सपोर्ट गरौँ। यहाँहरूका माग थिए कि यी सम्पूर्ण जति पनि मजदुरहरू छन् यिनीहरूलाई घाँसबास कपासको व्यवस्था हुनुपर्छ। अवश्य सरकारले पनि यसतर्फ ध्यान अवश्य दिनुपर्छ। साथै सर्वप्रथम यस इट्टा भट्टाका सञ्चालकले यसप्रति ध्यान दिनुपर्छ। राम्रो हुँदा कमाउने, नहुँदा गुमाउन पनि सिक्नुपर्छ। तर कसैको जीवन जोखिममा पारेर आफ्नो घर भर्न भने पाइँदैन। अवश्य दर्शकवृन्द, यहाँको अवस्था जस्ताको तस्तै हामीले देखाएका थियौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँहरूलाई यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।